भएर बस्नु होला। यो के हो? शान्तिको प्रतीक। शान्ति कहाँबाट सुरु हुन्छ? शान्ति हामीबाट सुरु हुन्छ। शान्ति को हो? शान्ति म हो। शान्ति कहाँबाट सुरु हुन्छ? शान्ति हामीबाट सुरु हुन्छ। शान्ति ठुलो।
Shanti Jim.
Thank you, Shanti Nima. Thank you.
ल, thank you Shanti. ल।
Thank you Shanti.
Angela.
Thank you.
नाम भन्दै दिनुपर्ने।
Shanti Lakpa.
Shanti Kabiraj. Thank you Shanti.
Thank you Shanti. के अरे तिम्रो नाम? साहिल।
Shanti
Shanti Shanti Subina. ल, मामलाई दिनुहोस्। खै भनेको।
Thank you Shanti Subina. Thank you Shanti.
Thank you Shanti Akanksha.
Thank you Shanti.
Thank you Shanti.
विद्यालयले हरेक दिन सञ्चालन गरिरहेको बिहानी प्रार्थना अवलोकन गर्यौं। बिहानी प्रार्थनापछि हामी कक्षा कोठामा प्रवेश गर्यौं। कक्षा कोठामा विद्यार्थीहरूले शान्तिको कामना गरेका थिए भने आजको मिति, समाचार आदान प्रदान, कक्षा कोठाको नियम, दैनिक कामदेखि मनोरञ्जनसम्मका गतिविधि पनि हामीले अवलोकन गर्यौं। विद्यार्थीहरूले आफै निर्धक्कसँग विभिन्न गतिविधि गरिरहँदा उपस्थित सबैले चासोपूर्वक हेरिरहेका थियौँ। आजको यो छलफल भने वडा अध्यक्ष मोहन प्रसाद लामिछानेबाट प्रारम्भ गर्दैछु।
नमस्कार सबैजनालाई। मैले धेरै नयाँ कुरा पाएँ, किन भन्दा हाम्रो पालामा 4 कक्षा, हामी 8 कक्षा हुँदासम्म टिचरसँग, शिक्षकहरूसँग डराउँथ्यौँ, भाग्थ्यौँ। यहाँ मेरो आत्मीय मित्र सीताराम भट्टराईजी हुनुहुन्छ, अहिले उहाँ यो व्यवस्थापन समितिको अध्यक्ष नै हुनुहुन्छ यहाँ। हामी त्यस्तो थियो भने अहिलेको बच्चाहरू भर्खरको यहाँ अहिले जुन अब बाहिर राष्ट्रिय गान गाउनुभयो, नृत्य गर्नुभयो, दिनभरिको भनौँ नि को कसले के के गर्यो त भनेर क्वेसन, यो होमवर्कको कुरा आयो, कसले के के गर्यो, दिउँसो घर गएर के के गर्यो भने आफ्नो एक्टिभिटिजहरू बताउनु भयो र अब समाचार पनि यहाँ मजाले वाचन गर्नुभयो। भनेपछि यो अहिलेको समयमा धेरै परिवर्तन भएको छ। यो परिवर्तन गर्नलाई यहाँका अभिभावकहरू, यहाँका शिक्षक परिवारहरू, यहाँको व्यवस्थापन समितिहरू र वडा कार्यालय र नगरपालिकाको नि ठुलो हात छ। यहाँ विद्यालयलाई विश्वास गरेर राम्रो पढाउँछन् भनेर विश्वासले आफ्ना छोरा नाति नातिनाहरू ल्याउनु भएको छ। त्योबाट नि एकदम खुसी छु। पहिलाभन्दा धेरै राम्रो नै छ यहाँ अहिले नै गतिविधिहरू। हाम्रो पालामा हामीले अघि नै भनिसकेँ, मैले 10 कक्षासम्म नयाँ मान्छे आयो भने बोल्न सक्दैनथ्यौँ। हस् त, अहिलेलाई मैले यति मात्र बोलिनँ।
हामीसँग विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सीताराम भट्टराई पनि हुनुहुन्छ। यहाँ त प्रायःजसो विद्यालयमा आइ नै रहनुहुन्छ होला। विद्यालयले सञ्चालन गरेको नवीनतम प्रविधि एमजिएमएल शिक्षण विधि यहाँलाई चाहिँ कस्तो लागेको छ?
यो एमजिएमएल भन्ने यो कार्यक्रमले चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ एकदम अनुशासनमा लाने काम चाहिँ यसले गरेको छ। र यो चाहिँ म के भन्छु भने यहाँको अभिभावकहरूलाई बोर्डिङमा जाने, हाम्रो यस 12 नम्बर वडामा दुईवटा बोर्डिङ छ, नवबुद्ध र डिभाइन लाइट। जसले यति सानो बच्चा यति ट्यालेन्ट त्यो बोर्डिङले बनाएको छैन, तर हाम्रो स्कुलले हाम्रो यो सर मिसहरू यति खटेर यो काम गर्नुभएको छ। यसको लागि म हाम्रो सर मिसहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। र यसै गरी अझ यो चाहिँ प्रगति गर्दै गर्दै र हामीलाई अभिभावकको सहयोग हो भने पुनः हामी यो 3 क्लास होइन फेरि यसलाई 5 क्लासमा लगेर यसलाई बोर्डिङको भन्दा पनि स्ट्यान्डर्ड तरिकाले शिक्षा दिन सक्छौँ कि भन्ने चाहिँ एउटा हामीका आत्मविश्वास छ। यहाँहरूको अभिभावकहरूको सहयोग चाहिँ अनिवार्य हुनुपर्छ भन्ने मेरो सामान्य धारणा छ। यही हो सर।
विद्यालयले एमजिएमएल शिक्षण विधि कसरी सञ्चालन गरिरहेको छ भन्ने विषयमा त म फेरि आउने नै छु। त्योभन्दा अगाडि विद्यालयले गरिरहेका यी गतिविधिहरूलाई अभिभावकहरूले चाहिँ कसरी नियालिरहनु भएको छ भन्ने विषयमा अभिभावकको धारणा लिँदैछु।
पहिला त्यति राम्रो थिएन पढाइ। अहिले चाहिँ यहाँ सर मिसहरूले एकदमै खटेर धेरै दुःख गरेर पढाउनु भएको छ। अनि यहाँ अब हामीहरूले पनि बच्चा अन्त लगेर पनि पैसा मात्रै खर्च गरेर किन खेर फाल्ने, अब यहीँ नजिकको स्कुल छ हुँदा हुँदै हामीले किन पर पुरा बच्चा पुर्याउने भनेर हामीले पनि यहीँ हालेर हामी आमा समूहको बैठक महिनै पछि राखे बोलाई के स्कुलमा आएर हामी पनि यसो बच्चा पुर्याउन आउँदा यसो हेर्ने, धेरै राम्रो छ यहाँको बच्चा। यहाँबाट झिकेर लगेको बच्चा अन्त स्कुलमा पढाउँदा पनि फर्स्ट सेकेन्ड नै हुन्छन् कि, त्यस्तो भइरहेको छ। अब धेरै राम्रो भएको छ यहाँनिर अहिले त। बच्चाहरू सबैभन्दा ठुलो कुरा नै ट्यालेन्ट हुनु पर्यो होइन। अनि यहाँको बच्चा बाहिर गएर पढ्न नसक्ने त्यस्तो अब क्लास झारेर राख्नुपर्ने कुनै अवस्था हामीले भेटेका छैनौँ। अहिले चाहिँ एकदम राम्रो छ। मेरो नानी पनि यहीँ पढ्छ, अहिले 2 क्लासमा पढ्छ। राम्रो छ पढाइ, अब धेरै राम्रो छ, म चाहिँ त्यही भन्छु।
एमजिएमएल कक्षा पनि यहाँले अवलोकन गर्नुहुन्छ होला, कस्तो छ यो चाहिँ?
यसले गर्दा चाहिँ बच्चाहरूलाई बोल्ने बानीको विकास भएको छ। अनि बच्चाहरू बोल्न डराउँदैनन्। अनि यहाँ भनेर गएर सानो सानो अब पानी लाउँदा पनि घर अब उनीहरूले गरेको कुरा उहाँ गएर पनि गर्ने। अब यो एमजिएमएल पद्धतिले गर्दा चाहिँ अब बच्चाहरूलाई सिक्नलाई धेरै सजिलो भएको छ कि, धेरै सजिलो भएको छ सबै कुरा गर्नलाई। अनुशासन अब उनीहरूले बिहान सुरुदेखि बेलुकासम्म गर्नुपर्ने कुराहरू सबै त्यहीँबाट सिकेका छन्, राम्रो छ।
एमजिएमएल क्लासमा चाहिँ अब बच्चाहरू चाहिँ अलि धेरै एक्टिभ भए जस्तो लाग्यो, पोहोरभन्दा अहिले अझ सुध्रिए जस्तो लाग्यो क्या मलाई। यसो बच्चाहरू पनि सानो बोली नफुटेको बच्चाहरू एकदम कन्फिडेन्टका साथ बोल्ने होइन। हामी सक्दैनौँ कि अब यति एजेड मान्छेलाई पनि बोल्न के बोल्ने होला, अलिकति अड हुन्छ, अलिक फरक पर्छ। बच्चाहरू त निर्धक्कसँगले बोल्ने, एकदम पोहोरको भन्दा अझ राम्रो पाएँ क्या मैले अहिले यता चाहिँ।
सांस्कृतिक कार्यक्रमहरू, तिजको कार्यक्रम, वनभोज अनि देउसी भैलो कार्यक्रमहरू हामी राख्छौँ, राख्ने गरेका छौँ।
यस्ता कार्यक्रम मार्फत सबै एकै ठाउँमा जोडिँदाखेरि चाहिँ शिक्षाको गुणस्तर सुधार्नलाई कसरी सहयोग पुग्दो रहेछ?
सांस्कृतिक कार्यक्रमहरूबाट समाजमा भएको के के कार्य हुन्छ, त्यो संस्कृत आफ्नो संस्कारबारे सबै थाहा हुन्छ बच्चाहरूलाई। त्यो संस्कार भन्ने पनि त एउटा विद्या नै हो, राम्रै हुन्छ।
अब भने म विद्यालयतर्फ फर्कन चाहन्छु। हामीसँग प्रधानाध्यापक सुशीला बजगाई हुनुहुन्छ। सरोकारवालाहरूसँग छलफल गऱ्यौँ, अभिभावकहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूले पहिलाभन्दा विद्यालयले शैक्षिक गुणस्तर सुधार गरेको हामीलाई जानकारी गराउनुभयो। यहाँहरूले चाहिँ एमजिएमएल कक्षा कसरी सञ्चालन गरिरहनु भएको छ?
हामीले यो एमजिएमएल मेथडबाट क्लास सञ्चालन गर्न सुरु गरेदेखि सुरुवातमा हामी लाइन राख्छौँ बच्चाहरूलाई, त्यसपछि हाम्रो बच्चाहरू आफै एटेन्डेन्स गर्नुहुन्छ, त्यसपछि हामी मर्निङ मिटिङबाट हाम्रो कक्षा सञ्चालन हुन्छ। मर्निङ मिटिङबाट कक्षा सञ्चालन हुँदा मर्निङ मिटिङमा हामीले विभिन्न क्रियाकलापहरू अहिले सबैजनाले देखिसक्नु भएको छ, हामीले यसरी नै सञ्चालन गर्ने गरेका छौँ। त्यसपछि हामी मेरो काम गर्न लगाउँछौँ, जसको सबैभन्दा मेरो कामले चाहिँ बच्चाहरूलाई एकदमै राम्रो प्रभाव पारेको छ। मेरो कामले चाहिँ बच्चाहरूलाई आफ्नो दैनिक जीवनसँग जोड्ने काम गरेको छ, किनभने मेरो काममा चाहिँ उहाँहरूले दाँत माझ्नु भएको छ कि छैन, नङ काट्नु भएको छ कि छैन, सरसफाइ गर्नुभएको छ कि छैन, आज तपाईँले अभिभावकसँग कुराकानी गर्नुभएको छ कि छैन, अनि घरमा तपाईँले पढ्नुभयो पढ्नु भएन, यी सबै कुरा मेरो काममा आउने भएको हुनाले मेरो कामले चाहिँ ठ्याक्कै बच्चालाई दैनिक उनीहरूको जीवनसँगै जोडेको छ। यसले गर्दा पनि बच्चाहरूलाई अनुशासनमा राख्ने काम चाहिँ एकदमै धेरै गरेको छ। यति काम गरिसकेपछि हामीले कार्डबाट कक्षा सञ्चालन गर्छौँ, जसको कारण बच्चाहरूले समूहमा राखेर हामी कक्षा सञ्चालन गर्दै गर्दाखेरि अलिकति जान्ने नजान्ने बच्चाहरू क्लासमा त हुन्छन्, जान्ने बच्चाले छिट्टो कार्ड सक्छ र आफ्नो साथीलाई सिकाउने काम गर्छ र नजान्ने बच्चा पनि साथी सँगसँगै माथि चढ्ने गर्छ। यसरी एमजिएमएल कक्षा सञ्चालन भइरहेको छ।
अघि अभिभावकहरूले पनि भन्नुभयो पहिलेको वर्षमा भन्दा अहिले झन् राम्रो लाग्यो जस्तो उहाँहरूले महसुस गर्नुभयो। त्यसको लागि चाहिँ सरोकारवालाहरूसँग चाहिँ कतिको छलफल गर्ने गर्नुहुन्छ, कुन कुन समयमा मिटिङ बस्नुहुन्छ, कुन कुन समयमा भेलाहरू आयोजना गर्नुहुन्छ, उहाँहरूसँगको समन्वय चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
हामीले अब सरकारवाला आमाहरूसँग चाहिँ प्रत्येक महिना नै हामी बैठक बस्ने गरेका छौँ। व्यवस्थापन समितिको हरेक दुई दुई महिनामा बस्ने गर्छौँ र स्कुलमा भएका समस्याहरू हामी सबै राख्छौँ। त्यसपछि ओडासँग पनि हामीले परेको बेलामा समन्वय गरेर गएका छौँ र हामी ओडामा जाँदा पनि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ र नगरपालिकामा पनि हाम्रो समस्या हुँदा हामी नगरपालिकासम्म पनि समन्वय गर्न पुगेका छौँ, जहाँबाट हामीलाई प्रत्येक सबैको सहकार्यबाट नै हामीले विद्यालयलाई यहाँसम्म पुर्याउन सफल भएका छौँ।
यहाँ कक्षामा छिर्दाखेरि पनि शैक्षिक सामग्रीहरू जताततै देख्न सकिन्छ। यो शैक्षिक सामग्रीहरू चाहिँ कसले तयार पार्नुहुन्छ? यसमा समुदायको भूमिका कस्तो रहन्छ? शिक्षकहरूको भूमिका कस्तो रहन्छ? विद्यार्थीहरू कसरी सहभागी हुन्छन्?
अब हामीले शैक्षिक सामग्रीहरू बनाउने क्रममा चाहिँ शैक्षिक सत्रको सुरुमा हामीलाई केही समय हुन्छ, त्यतिखेर तयार गरेका छौँ। त्यसपछि हाम्रो इक्जामको समयमा हामीले तयार गर्ने गरेका छौँ। अनि हाम्रा बच्चाहरू अलि धेरै साना साना हुनाले सबैजनालाई चाहिँ हामीले शैक्षिक सामग्री बनाउन इन्भल्भ गर्न सक्दैनौँ र हामी टिचरहरूले नै समय निकालेर इक्जामको टाइममा शैक्षिक सत्रको सुरुवातमा बनाएर गर्ने गरेका छौँ।
अब आज वडा अध्यक्षज्यू पनि यहाँ सँगै हुनुहुन्छ, व्यवस्थापन समिति अध्यक्ष सँगै हुनुहुन्छ। यो विद्यालय सञ्चालन गर्नको लागि अथवा एमजिएमएल कार्यक्रमलाई अझै प्रभावकारी बनाउनका लागि चाहिँ त्यस्तो कुनै सहयोगको अपेक्षा गर्नुभएको छ?
अब सबैभन्दा ठुलो हाम्रो म चाहिँ अहिलेको समस्यामा देखेको कुरा चाहिँ हाम्रो विद्यालयमा अहिले बर्खाको समयमा यो जङ्गलको छेउमा भएकोले बाघ कराउने समस्या अनि त्यसपछि पछाडि पहिरोको समस्याले गर्दा भन्न त उहाँहरूले भनिसक्नु भएको छ र पहल पनि गरिरहनु भएको छ। हामीलाई थोरै तारबार अथवा जालीबार मात्रै लगाइदिनु भयो भने पनि हाम्रो बच्चाहरू सुरक्षित हुने थिए। अहिले चाहिँ हामीले आधी घन्टाको हाफ टाइम हुन्छ, टिफिन टाइममा बच्चाहरूलाई टिफिन खुवाइसकेपछि हामीले आफूले टिफिन खाने टाइम पनि हुँदैन हामीले, किनभने पछाडि जाँदा बाघ आउने डर छ, पहिरोबाट लड्ने डर छ। त्यो हुनाले हामी उठी उठी त्यो चौरमा घुमी घुमी खाजा खानुपर्ने हुन्छ। अथवा त्यो मात्र नभइकन हाम्रो बच्चाहरू कहिलेकाहीँ टोयलेट जाँदाखेरि बाटोमा फुत्त पुग्ने अनि त्यहाँ गाडी आइरहँदाखेरि सधैँ हाम्रो आँखा नपुग्न सक्छ। त्यो हिसाबले हामीले चाहिँ यो घेराबार सबैभन्दा पहिलो प्राथमिकतामा चाहिँ घेराबारलाई राखेको छु र यो चाहिँ पहल गरेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने वडा अध्यक्ष यहीँ हुनुहुन्छ, आशा ठुलो राखेका छौँ, गरी पनि रहनु भएको छ।
वडा अध्यक्ष, विद्यालयले यहाँप्रति विशेष गरी यो घेराबारको विषयमा प्रश्न गर्नुभयो, केही भन्न चाहनुहुन्छ?
त्यो घेराबार अहिले पालि गर्ने नि भनेर योभन्दा अघिल्लो वर्ष गर्ने भनेर उहाँ नै दौडिनु भएको थियो, नगरपालिका लेखेर पनि पठाएँ। तर अब अलिकति आर्थिक अवस्था के हो, बजेट विनियोजन भइसकेको भएर हो। अहिले पालि हामी घेराबार चाहिँ गर्छौँ, अरू गर्न सकिने। अहिले मैले भनेँ नि तपाईँलाई, पछाडि पहिरो गएको छ, वाल लाउन सकेका छैन भनेर घेराबारकै कुरा गरे हो।
अनि यसको साथै हामीले अब बच्चाको सिकाइमा गुणस्तरमा वृद्धि गर्नको लागि चाहिँ हामीलाई साना साना बालबालिकाहरूलाई खेलाउने खालका वातावरण, खेलाउने चिजहरू पनि त आवश्यक सामग्रीहरू नभएको अनि ठाउँको पनि अभाव भएको र हामीलाई अब त्यो उपलब्ध नभएकोले हाम्रा कोठाहरू त्यसै खाली रहेको अवस्थामा छन्। अब साना बच्चाहरूको लागि त बालमैत्री वातावरण होस्, खेल्ने सामग्रीहरू सम्पूर्ण होस्, त्यसको व्यवस्थापनको लागि चाहिँ म केही पहल गरिदिनुहुन्छ भन्ने त्यो पनि आशा राखेको छु।
यो छलफलमा एमजिएमएल शिक्षकहरू पनि हुनुहुन्छ। एमजिएमएल शिक्षकहरूले चाहिँ एमजिएमएल शिक्षण विधिलाई कसरी लिनुभएको छ, यो विधिकै कारणले गर्दाखेरि विद्यार्थीहरूमा कस्तो खालको परिवर्तन आएको छ, उनीहरूको क्षमता विकास, व्यक्तित्व विकासमा कसरी सहयोग पुगेको छ, एमजिएमएल शिक्षकहरूसँग थोरै कुराकानी गरौँ है त।
मलाई त एमजिएमएल धेरै राम्रो लाग्छ। पहिला मलाई नै के कसरी पढाउने के गर्ने भन्ने केही यादै थिएन। जब मैले एमजिएमएलको तालिम लिइसकेपछि म आफैमा परिवर्तन आएको छ। कक्षा कोठा खाली थियो, अचम्म लाग्थ्यो पहिला पहिला। त्यसपछि तालिम लिइसकेपछि शैक्षिक सामग्रीहरू राखेर कक्षा कोठामा के के आवश्यक पर्छ, बच्चालाई कसरी पढ्दा राम्रो हुन्छ भनेर हामी शैक्षिक सामग्रीहरू बनायौँ। बच्चाको खाली समयमा त्यसमा हेरेर पढ्छन् बच्चाहरू। पढुन्जेल छुट्टी नभन्जेलसम्म पनि घर जानै मान्दैनन्। जब छुट्टी हुन्छ बच्चाको अझ पढौँ पढौँ गर्छन्। कक्षा झिलिमिली देखेर नि होला सायद बच्चाहरू चाहिँ एकदम एक्टिभ भएको छन् मलाई नै। अनि म पनि बच्चाहरू घर नगइदिए हुने जस्तो लाग्छ। बच्चा अलिक बेलैमा आएर अझ आफूले अझ धेरै पढाउन पाए झन् खुसी लाग्थ्यो कि जस्तो लाग्छ।
शिक्षकको सहयोग लिँदै आफूले पढ्दै अनि आफूले पढिसकेपछि नजानेका कुराहरू साथीहरूलाई चाहिँ सिकाउँदै त्यसरी जानुहुन्छ।
त्यसले गर्दा चाहिँ बच्चामा चाहिँ अलिकति पहिला सुरुमा यो एमजिएमएल पद्धति लागू हुनुभन्दा अगाडि पढाउँदा हामीलाई पनि बोरिङ हुने, बोर फिल हुने, किताब पढायो बच्चाले ध्यान नदिने त्यो अवस्था थियो भने अहिले बच्चाहरू चनाखो हुनुहुन्छ र पढाइमा पनि बच्चाहरूको अलिकति अलिकति त के धेरै नै उहाँको मानसिक विकास, सामाजिक विकास, व्यवहारिक विकास एकदम राम्रो भएको छ।
हस्, धन्यवाद सर। म फेरि वडाध्यक्षतर्फ नै फर्कन चाहन्छु।
एमजिएमएलको भूमिकाको लागि के गर्नुपर्छ पहल भनेर सोध्नु नि, यसमा उहाँ यो एकदम राम्रो पक्ष रहेछ, किनकि बोल्नलाई भयो, मनोरञ्जनको तरिकाले, नाचगानको तरिकाले बच्चाहरूलाई ऊ बेलामा भनिन अघि नै मैले, हामी शिक्षकको अगाडि डराउँथ्यौँ, किन भने भन्दा हामीलाई शिक्षकले देख्नुभयो कि कुट्नुहुन्छ, हामी होमवर्क गर्न नसक्ने, सिकाउने गति गरी होइन होमवर्क गर्न सक्ने, अनि हामी भाग्थ्यौँ। तर अहिले त त्यस्तो होइन, शिक्षक आफ्नै छोराछोरी अभिभावक आफ्नै जस्तो गरेर सिकाउँदाखेरि धेरै बच्चाहरूको मनोबल बढ्दो रहेछ, खुसीले सिक्ने रहेछ क्या, खुसीले मुस्कान सहितले सिक्ने रहेछन्। ऊ बेला हाम्रोमा पाल्ने त ठुस्कान भयो क्या, सिक्न भनेपछि चाहिँ करको भयो, अनि पछि मात्र हामीले बुझ्यौँ यो त भविष्य त सानो जगमै बलियो हुनुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। यो एमजिएमएललाई राम्रो पार्नको लागि अब नगरपालिकाको हाम्रो मुख्य हेर्नुहुन्छ सरले, राजेन्द्र सरले एमजिएमएलको पुरा हेर्नु भएको छ, उहाँहरूले राम्रो नीति ल्याउनु भएको छ। यसको विषयमा हामीले अस्ति नै छलफल पनि गऱ्यौँ उहाँ बसेर, यसलाई कसरी व्यवस्थित लाने भनेर। यसमा तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले नै यो प्रोग्रामलाई कसरी राम्रो लान सकिन्छ, एमजिएमएल कसरी उत्कृष्ट बनाउन सकिन्छ भनेर हामीले धुलिखेलमा बसेर एक दिन यसको वार्षिक छलफल पनि गरिरहेका छौँ र गर्छौँ पनि। र यहाँ अब आएका नीतिहरू अब नगर कार्यपालिकाको बैठकमा आउँछ, त्यो बैठकमा आएका नीतिहरू कार्यक्रमहरू हामी पारित गरिरहेका छौँ। कसरी सहज बनाउने विद्यार्थी मुख्य चुनौती भनेको अहिले अघि नै उहाँ व्यवस्थापन समितिकोले भन्नुभयो नि हाम्रा दुईवटा बोर्डिङ छन्। चुनौती नै के भयो, बच्चा चाहिँ बरु 2 दिन भए पनि हामी बरु खानालाई घरमा छैन भने जसरी हुन्छ शिक्षा राम्रो दिने, बोर्डिङमै पढाउने भन्ने मनस्थिति थियो। त्यो मनस्थितिबाट अलिकति अहिले हाम्रो अभिभावकहरू बाहिर आउनु भएको छ। ए सामुदायिक विद्यालयमा नि पढाइ राम्रो छ है, अहिले हाम्रो शङ्केश्वर महालक्ष्मी माविमा नि अहिले यसको चाहिँ नतिजा राम्रो आयो। अनि जुन विद्यालय अहिले हामीले पिप्लेमा चाहिँ अब जुन विद्यालय एमजिएमएल सञ्चालन गरेको थियो, विद्यार्थीको अभावले गर्दा र हामीले गाभ्न पर्यो एकबाट शङ्केश्वरीमा, त्यहाँको मान्छेको नि अनुभूति भयो कि हेत्तेरी हामीले त्यो त यसै गरी चलाउन सक्ने रहेछ, हाम्रो गल्ती भयो भने अलिकति महसुस भएको छ। त्यो विद्यालयलाई नै हामीले कसरी हुन्छ खोल्नुपर्छ वडाले, नगरपालिकाले र यो शिक्षा शाखाले भन्ने र हामीले त्यसको नि नीति बनाइरहेका छौँ। र यसलाई अब अघि नै सम्पूर्ण प्रतिबद्धता गरिसकेँ। र आज अब तपाईँलाई एक नम्बरमा सबैभन्दा धेरै धेरै धन्यवाद, तपाईँहरूलाई आज मलाई बोलाउनु भयो। विद्यालय व्यवस्थापन समिति, शिक्षक परिवार लगायत यहाँ उपस्थित हुने सम्पूर्ण अभिभावकहरूलाई पुनः हार्दिक नमस्कार भन्दछु र उहाँहरूको साथ सहयोगको सदा सर्वदा अपेक्षा राखेको छु। यो विद्यालय एकजनाले मात्र गरेर गरिँदैन, यो टिमवर्कमा गर्ने हो। टिमवर्कमा हाम्रो राम्रोसित काम भएको छ, पहिलाको भन्दा धेरै राम्रो। अघि नै यहाँ भनिहाल्नुभयो, पहिलाको भन्दा हामीलाई मुख्य चाहिएको गुणस्तरीय शिक्षा, बालबालिकाहरू अनुशासित बनाउने काम केले गर्छ त भन्दा एमजिएमएलले गर्छ, बौद्धिक विकास गर्छ, कसैसित नलजाउने नडराउने, आफ्नो भएको कुरा लिडर भएर राख्न सक्नुपर्छ। त्यो कसले गर्छ त भन्दा एमजिएमएलले गरिराखेको छ र गर्छ पनि। र योभन्दा राम्रो बनाउनलाई जहिले पनि वडा तत्पर छ, के कसो गर्नुपर्छ, यहाँहरूको मागलाई सक्ने कुरालाई म सक्छु यो वर्ष, नसक्ने कुरालाई म बिस्तारै गर्छु भनेर उहाँहरूसँग मैले जहिले पनि प्रतिबद्धता त्यसै गरी गरेको छु र अब बिस्तारै गर्दैछौँ। यो अघि नै भनिहाल्नुभयो तपाईँले नि, यो घेराबाराको कार्यक्रम चाहिँ अहिले पालि जसरी नै हामी सम्पन्न बनाउँछौँ र यो विद्यालय चाहिँ धेरै राम्रो बनाएर एउटा धुलिखेल-१२ भरिमा नमुना विद्यालय बनाएर मैले छोडेर जान पाएदेखि आफूलाई पनि गर्व लाग्थ्यो भन्ने महसुस गरेको छु। त्यति भन्दै मैले पुनः विश्राम।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई पनि यही प्रश्न राख्न चाहन्छु, एमजिएमएल कार्यक्रमलाई अझै प्रभावकारी बनाउनका लागि यहाँहरूको योजना के छ?
एमजिएमएल कार्यक्रमले चाहिँ विशेष गरी बच्चाहरूलाई एउटा सानो कुरा जस्तो बच्चा खेल्दा पनि उसले शिक्षा लिने, बच्चाले लेख्दा पनि शिक्षा लिने, अनि बच्चा गीत गाउँदा पनि शिक्षा लिने र बच्चा बाहिर हिँड्दा पनि शिक्षा लिने, यो किसिमको चाहिँ यो एमजिएमएलले चाहिँ बच्चाहरूलाई आफ्नो ग्रोथलाई चाहिँ अझ बृहत बनाइराखेको छ। यो कार्यक्रम विशेष गरी यो एकदमै महत्त्वपूर्ण कार्यक्रम हो, जसले हाम्रो बच्चाहरूलाई अनुशासित, स्वभाविलो, नैतिकवान त्यो किसिमको चाहिँ भविष्यतिर यो एमजिएमएल कार्यक्रमले चाहिँ डोर्याइराखेको अनुभूति गरेको छु।
र विशेष गरी भन्नुपर्दा एउटा प्ले कार्डबाट हुन्छ कि एउटा साङ्केतिक भाषाबाट हुन्छ कि हरेक कुराबाट चाहिँ ससाना भाइ बहिनीहरूलाई चाहिँ शिक्षा प्राप्त भइरहेको छ। यो कार्यक्रम भनेको यो मलाई लाग्छ यो चाहिँ एकदमै नेपालको लागि त यो एकदमै राम्रो कार्यक्रम हो। यसले हाम्रा ससाना बालबालिकाहरूलाई चाहिँ उनीहरूको, मैले अघि भने, विशेष गरी अनुशासन राम्रो हुने व्यक्ति पछिसम्म ठुलो ठाउँमा पुग्न सक्ने सम्भावना हुन्छ। यो एमजिएमएल कार्यक्रमले चाहिँ अनुशासन कायम राख्दै उज्जवल भविष्य बनाउने कार्य गर्छ भन्ने चाहिँ मेरो आत्मविश्वास छ।
यसलाई अझै प्रभावकारी बनाउनका लागि व्यवस्थापन समितिको तर्फबाट यहाँहरूको भूमिका कस्तो रहन्छ?
यो एमजिएमएल कार्यक्रमलाई अझै प्रभावकारी बनाउन व्यवस्थापन समिति एकदम तत्पर छ। हामीले के गरिदिनुपर्छ त्यो कुरा चाहिँ हामी अभिभावक सञ्चालक समिति सबै मिलेर चाहिँ हामी गर्न तत्पर छौँ र विशेष गरी यो कार्यक्रम सञ्चालन गर्न चाहिने कुराहरूको व्यवस्थापन हामी मिलाउन प्रतिबद्ध गर्दछौँ।
यो समग्र छलफलको अन्त्य भने म प्रधानाध्यापक सुशीला बजगाई म्यामबाट गर्न चाहन्छु। यहाँहरूले चाहिँ यो एमजिएमएल कार्यक्रमकै कारणले गर्दाखेरि विद्यार्थीहरूमा कस्तो कस्तो खालको परिवर्तन देख्नु भएको छ र यो कार्यक्रमलाई थप प्रभावकारी बनाउनका लागि कुनै नयाँ योजनाहरू बनाउनु भएको छ?
एमजिएमएल मेथडबाट जाँदाखेरि चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ थोरै विद्यार्थी र थोरै शिक्षक भएको ठाउँमा यो मेथड एकदमै प्रभावकारी हुँदो रहेछ। र यसलाई हामीले सञ्चालन गर्दा हामी यहाँसम्म आइपुग्नको लागि हामीले विभिन्न चुनौतीहरू त सामना गर्नु परेको छ। यसका लागि हामीले विभिन्न आमा समूहसँग कार्यक्रमहरू गरेका छौँ, जस्तै तिज कार्यक्रम गऱ्यौँ, अनि वनभोज कार्यक्रम गऱ्यौँ। त्यसपछि आमाहरूबाट मासिक रूपमा आउँदाखेरि बच्चाहरूलाई हामीले आमालाई नै केही कुरा सिकाइदिनु भनेर उहाँहरूलाई नै जोडेका छौँ। यस्ता यस्ता कार्यक्रम गर्दै अभिभावकलाई हामीले एकदमै नजिक राखेर हामीले कार्यक्रमहरू यो कक्षा सञ्चालन गरेको कारणले हामी अलिकति एक पाइला अगाडि बढ्न सकेका छौँ। अब त्यसपछि हामीले यो हाम्रा साना नानी बाबुहरूलाई चाहिँ सबैभन्दा ठुलो सिकाउनको लागि माया चाहिने रहेछ। हामीले चाहिँ उहाँहरूलाई आफ्ना छोराछोरी भन्दा पनि नजिक राखेर सिकाउनु पर्ने रहेछ। अहिले हाम्रो नानी बाबुहरू चाहिँ हामी यहाँ क्लासमा छिरिसकेपछि मिसको छेउमा चाहिँ को बस्ने त भनेर यहाँ उहाँहरूको कम्पिटिसन हुन्छ र हामीले उहाँलाई पालै पालो बस भनेर हामी उहाँहरू नै हामीसँग एकदमै नजिक हुनुभयो र हामी पनि उहाँहरूसँग एकदमै नजिक भयौँ, जसको कारणले गर्दा बच्चाहरूलाई सिकाउनलाई चाहिँ हामीलाई धेरै सहज भएको छ। र यो मेथडबाट जाँदाखेरि चाहिँ कक्षा कोठामा अब शैक्षिक सामग्रीले सजावट कक्षा कोठा हुने, अनि बच्चाहरूलाई बस्ने वातावरण पनि राम्रो हुने, कक्षा कोठामा अब उनीहरूलाई लेख्न पढ्न सहज, अब कार्पेटिङ भएको हुनाले बस्न सजिलो हुने भएकोले उनीहरूलाई पढ्नलाई कुनै अप्ठ्यारो नहुने र आमासँग भन्दा पनि हामी शिक्षकहरूसँग नजिक भएर उहाँहरूले सिक्न पाउनु भएको छ। हाम्रो चाहिँ यहाँ एकदमै मायालु वातावरणमा सिकाइ हुन्छ। बच्चालाई गाली गर्दैनौँ हामी र बच्चा घरबाट स्कुल जान्न भनेर पनि भन्नुहुन्न, बरु 2 दिन बिदा भयो भने कहिले स्कुल खुल्छ त भनेर अभिभावकहरूले भन्नुभएको छ। त्यो कारणले हामीले यसरी सञ्चालन गरिरहेका छौँ।
शिक्षकहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
शिक्षकहरूको व्यवस्थापन चाहिँ हामी स्कुलमा 4 जनाको टिम छौँ र हाम्रो विद्यालयमा चाहिँ अब काम गर्ने भनेर त्यसरी छुट्टिएको छैन। हामी चारैजनाले शिक्षण पनि गर्छौँ र अन्य कामहरू पनि गर्नुपर्ने हुँदा हामी चारैजना मिलेर टिमवर्कमै काम गरेका छौँ, जसको कारण हामीले स्कुललाई विद्यालयलाई अगाडि बढाउन सहयोग पुगेको छ।
आज यहाँहरूको विद्यालयमा सरोकारवाला पक्षहरूसँग बसेर छलफल गर्ने जुन अवस्था सिर्जना गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो विद्यालयमा हामीले गरेका कामहरूलाई यसरी हामीले मिडिया समक्ष भन्न पाउँदा अब यति कार्यक्रम हाम्रो विद्यालयको बारेमा धेरैले हेर्न पाउनुहुन्छ। यो अवसर जुटाइदिनु भएकोमा चाहिँ एमजिएमएल अथवा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
आजको कार्यक्रम शैक्षिक सरोकारमा धुलिखेल नगरपालिका वडा नम्बर 12 मा रहेको धनकाली प्राथमिक विद्यालयमा एमजिएमएल कक्षा कसरी सञ्चालन भइरहेको छ, यसको प्रभावकारिता कस्तो छ, थप सुधारका लागि आगामी योजनाहरू के के छन्, स्थानीय सरकारसँग कसरी समन्वय भइरहेको छ भन्ने बारेमा छलफल गर्यौं। यो महत्त्वपूर्ण समयका लागि धुलिखेल नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष मोहन प्रसाद लामिछाने, विद्यालय व्यवस्थापन समिति अध्यक्ष सीताराम भट्टराई, प्रधानाध्यापक सुशीला बजगैँ, आमा समूहका पदाधिकारी र अभिभावकसहित विद्यार्थीहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्को हप्ताको मङ्गलबार आजकै समयमा शिक्षाको गुणस्तर अभिवृद्धिका लागि विद्यालय, स्थानीय सरकारसहित सरोकारवालाले गरिरहेको नवीनतम प्रयास समेट्नेछौँ। आजका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने शैक्षिक सशक्तिकरण केन्द्र र धुलिखेल नगरपालिकालाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तोता म विकास तिमल्सिना बिदा हुन चाहन्छु। नमस्कार।